तपाईँहरू यति राम्रो हुन्छ, तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु। Thank you, bye, see you.
ल आरती पनि गरियो भगवान्को। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my another video blog. आज चाहिँ म फुल म्याराथन गरेर आइसकेको छु। आजको मेरो चाहिँ लोकेसन थियो यो अन्टिल कहाँसम्म भन्दाखेरि यो मन्दिर थाहा पाइहाल्नु भयो, यो रामधुनी मन्दिर। साथीहरू, रामधुनी मन्दिरको दर्शन गरौँ, प्रवेश गरौँ। चाहिँ रामधुनी मन्दिर यस्तो छ है त साथीहरू। कुकुरहरू आउँछ। साथीहरू, आजको रनिङ अलमोस्ट कम्प्लिट गरेर म तपाईँहरूलाई यो रामधुनी मन्दिर छ, रामधुनी मन्दिरको परिसरमा आइपुगेको छु। रामधुनी मन्दिरको तपाईँहरूलाई दर्शन गराउँछु। यो रामधुनी मन्दिर त धेरैले सुन्नुभयो होला, तर यसको बारेमा तपाईँहरूलाई म प्रत्यक्ष देखाउँछु। रामधुनी मन्दिर कस्तो छ, कस्तो लोकेसनमा छ, रामधुनी मन्दिर कहाँ छ भनेर कतिपयलाई त थाहा नहुन सक्छ। त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। ढिला नगरी म तपाईँहरूलाई अब रामधुनी मन्दिरको दृश्यावलोकन गराउन चाहन्छु साथीहरू है। यो चाहिँ साथीहरू रामधुनी मन्दिरको के हो थाहा छ? पोखरी। फर्स्टमा हेरिहाल्नु होला, यो रामधुनी मन्दिरको पोखरी भयङ्कर छ। यो पोखरी मजाको छ। क्यामेरा फ्रन्ट गर्नु पर्यो। यो चाहिँ रामधुनी मन्दिरभित्रको एउटा पोखरी। यो पोखरीमा चाहिँ तपाईँहरूले कहिले पनि यो सुकेको देख्न सक्नुहुन्न, निकै तलसम्म छ। यसको चाहिँ के छ भन्दाखेरि जति यो जुन एउटा यो स्टेयरहरू छ नि, यो सिँढीहरू, यो चाहिँ अब तलसम्म, निकै तलसम्म रहेछ। जति पानी भरियो त्यो सिँढी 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 हुँदै यहाँसम्म आउँदो रहेछ। यो के हो, यो निकाल्ने कार्यक्रम हुँदै रहेछ। यो झारहरू निकाल्नु भयो होला। यस्तो छ साथीहरू है यो मन्दिर चाहिँ। यहाँ चाहिँ अब भनौँ न अब जङ्गली जनावर, अब यो स्यालहरू, अब वन्यजन्तुहरू, बाँदरहरू, त्यो पानी पिउने ठाउँहरू पनि भएको एक हिसाब त यो त्यो हिसाबले बनाइदिएको। अब यो चाहिँ सफा बनाइदिएपछि, यसरी निकालिदिएपछि अब यताबाट गएर खान सक्यो नि त पानी होइन। त्यो हिसाबले गर्दा सफा गर्दै हुनु चाहिँ एप्रिसिएट छ यसको लागि पनि। अब यतातिर म जान्छु। ल हनुमानजीहरू पनि खेल्दैछन् यहाँनिर पिङ। अब यतातिर भनेको जङ्गल भइगयो, पिस अफ माइन्ड, मजाको छ, रमाइलो छ भनौँ न, हेर्नु होला। यतातिर जाउँ। आमा घनघोर जङ्गल छ साथीहरू, घनघोर जङ्गल छ। जङ्गलभित्रको मनोरम वातावरण आफ्नै सुन्दरता छ यहाँनिर। यो कस्तो खालको मन्दिर हो, माथि त बौद्धको जस्तो छ, यतातिर बाह्र जस्तो राखिदिनु भएको रहेछ। अब जस्तै अब रनिङ सनिङ गरेर आउँदाखेरि यसो थकित होइन्छ नि त होइन, एक्सर्साइज गर्दाखेरि हेर्नु होला म चाहिँ पुरै भिजेको छु, किन भन्दाखेरि अब मेरो त रनिङै धेरै हुन्छ। त्यो हिसाबले गर्दाखेरि एक्सर्साइजलाई त म तपाईँहरूलाई भन्दै भन्दिनँ नि, तपाईँलाई थाहा छँदैछ एक्सर्साइज गर्नुपर्ने भन्ने कुराहरू। यो उतातिर नजाउँ, यो उतातिर पनि धेरै जङ्गलै जङ्गल छ, के जानु, म परिसरभित्रै लान्छु है साथीहरू। ल साथीहरू हेर्नु होला है त, यता मन्दिरहरू, मन्दिरको परिसर। इस माथि एकजना दुईजना बाँदरको बच्चाहरू यस्तै छ। अब यो चाहिँ रामधुनी धुनी बाल्ने ठाउँ, यो चाहिँ अन्तिममा यसको चाहिँ ग्रहण के अरे आराधना हुँदो रहेछ। यो लास्टमा चाहिँ यहाँ धुनी आगोको धुनी बल्छ यो भित्र चाहिँ। बाबाजी बसिराख्नु भएको छ ध्यानमा, ध्यान तपस्यामा। यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ भनौँ न यहाँ अब धुनी बाल्ने यो ऊ भएको। तपाईँहरूलाई म यतातिर लान्छु। यो मन्दिरहरू सानो सानो अब भनौँ न के के को पूजाहरू हो, घन्टी सन्टी बजाउने ठाउँ। जय हनुमानजी, जय हनुमान ज्ञान गुण। जय श्री राम बाबुजी। अब घन्टी लगाएपछि सबै आइगए। ल यो चाहिँ आराधना हुँदैछ। जय राम। आरती पनि गरियो भगवान्को।
ओके महाराजजी, अब चाहिँ म निक्लिएँ यहाँबाट। शिव भगवान्को पनि दर्शन गरियो, यताको दर्शन गरियो सम्पूर्ण। यस्तो छ हाम्रो मेन चाहिँ रामधुनी मन्दिरको। कस्तो हुन्छ भने एकदम पिस अफ माइन्ड हुन्छ कि है बिहान दर्शन गर्दाखेरि। ल साथीहरू, धरानमा फेरि बाढी आएको छ। सर्दो खोला बढे पछाडि चाहिँ बढिगयो फेरि खोला पनि। त्यस्तै छ खोला। ल साथीहरू, आजलाई भिडियो यति नै है त। अब good day, see you again, take care, keep tuning, bye bye, have a good day. Don't forget to share and subscribe my YouTube channel है त साथीहरू। Bye bye.